Everyone, good morning अनि welcome back to my new vlogs. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ भर्खरै उठेको, किनभने आजबाट चाहिँ हाम्रो भर्खी बिदा सुरु भइसकेको छ है। सो अब 21 दिन चाहिँ हाम्रो भर्खी बिदा छ। यो 21 दिन चाहिँ अब इन्जोय गर्नुपर्छ है। अनि मौसमले पनि साथ दिइरहेको छ कि, अनि पानी पर्ला जस्तो ड्याममा बादल लगाइरहेको छ है। अनि म चाहिँ भर्खर एकछिन अगाडि उठेर राम्रोसँग मुख पनि धोएन, खानासाना बनाएर अनि बसेको छु। सो तपाईँहरूलाई चाहिँ म आज मेरो भ्लगमा मेरो दिनभरि मैले के के गर्छु सो देखाउन गइरहेको छु। सो प्लिज मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। सो हाम्रो बजै चाहिँ यहाँ सुतेर बस्नु भएको छ है। अनि अब म त त्यस्तै हो है, हाम्रो बजै बोजूहरू चाहिँ चाँडै उठ्नुहुन्छ कि। बजै, म त माथि गएर खिर खान जाने हो।
कहिले?
हिजो बेलुका मम्मीले खिर पकाएको थियो, म माथि घर गएको थिएँ। अनि मम्मीले भोलि बिहान आइज खिर खानालाई, अहिले भ्याउँदैन भनेर मम्मीले बोलाउनु भयो।
जा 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 जा, म पर्दैन बाजेलाई ल्याउन।
बाजे खै त? होइन, बाजे खै भनेको।
गयो होला चौतारातिर।
मैले भात र तरकारी पकाएर राखिदिएको, तपाईँहरू झिकेर खानु है।
ए त केमा जाने?
साइकलमा। भाँडा ल्याइदिने।
त्यो भाँडा लौदे।
ल ल, त्यो अस्ति नै भात लिएर आएको भाँडा होइन?
उहाँ दुईपल्ट ल्याएको भाँडा।
ल ल ल, म ल्याइदिन्छु। म जाने हो कि अहिले, म उतै भात खान्छु होला, उतै एकछिन बस्छु होला, तपाईँहरू भात खाएर बस्नु।
ल त्यो ठिक पारेर भाँडा चाहिँ जम्मै लैजा।
हस् हस् मेरो बजै, हस् हस्, हजुरको जय होस्। ओके, अब आजबाट शनिबार, म त्यही माथि बर्खी बिदा, अब हाम्रो 21 दिन छुट्टी हुन्छ नि त है। अनि छुट्टीभरि के गर्ने, अब आज त छुट्टी छ, आज छुट्टीमा दिनभरि के गर्ने, कोसँग कहाँ जाने भन्ने कुरा टेन्सन हुन्छ क्या। अनि त्यही भएर म चाहिँ आज यहाँ फुपूलाई फकाउनु आएको छु। फुपूरी भात खेला ही याजु लाग्दैन जाएको हो गुले। लो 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 ल या त सुनाइ त वाते वाते टावर केन जाएको हो। लो अब आज चाहिँ हाम्रो फुपूको र मेरो घुम्ने प्लान बनिसकेको छ। सो तपाईँहरूलाई चाहिँ हामी आज नारायणीको फुल शीतल भयो भने दिउँसै जाने है। आज नारायणीको आजको अपडेट म तपाईँहरूलाई देखाउन जाँदैछु आजको भ्लगमा है। सो तपाईँहरूलाई अब यस्तै छ नि त हाम्रो गाउँघरतिर भनेको खोला हो, खेतबारी हो, हामीले देखाउने भनेको यस्तै हो कि। अब जे होस् पछि पछि इम्प्रुभ हुँदै अलिकति राम्रो हुँदै गयो भने अब घुमाएको डाँडाकाँडा भिडियो पनि यसो मौका मिलेसम्म त्यस्तो भ्लगहरू पनि म तपाईँहरू सामु प्रस्तुत गर्ने नै छु। अनि आजको फुपूको र मेरो प्लान चाहिँ बनिसकेको छ है। सो तपाईँहरूले मेरो आजको प्लानिङ त थाहा पाइसक्नु भयो है। त्योभन्दा अगाडि चाहिँ म माथि घर जानु छ। अब म चाहिँ मेरो भाँडाकुँडा बोकेर माथि घर जाँदैछु। अनि माथि घरमा खिर खान जाने कि, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ नि। माथि घर हिजै हो खिर पकाएको बेलुका। अनि बेलुका म जान त गएको थिएँ माथि घर है। अनि त्यसपछि बल्ल 8 बजीतिर खिर बसालेको, अनि खाएर आउन त ढिलो हुन्छ नि त। अनि त्यही भएर अनि म चाहिँ अहिले बल्ल मम्मी मेरो भाग बिहान राखिदिउँ म आउँछु भनेर भनेको थिएँ मम्मीलाई। अनि त्यही भएर म अहिले जान लाग्छु। अनि म चाहिँ माथि घर भात खाएर आउँछु। अनि यो भाँडाकुँडा पनि छ कि, अस्ति म बिरामी हुँदाखेरि मम्मीले भात पकाएर ल्याइदिनु भएको भाँडाकुँडाहरू पनि छ। यो भाँडाकुँडाहरू पनि पुऱ्याउनु, यो भाँडाकुँडाहरू चाहिँ पुऱ्याउनु पनि पर्छ। अनि म चाहिँ लिएर जाँदैछु। आज फेरि म मेरो डट बाइक लिएर भ्लगिङमा निस्किसकेको छु। अनि यता देख्न सक्नुहुन्छ मेरो भाँडा नि छ। अनि आजको भ्लग गर्ने क्रममा चाहिँ म माथि घर जाँदैछु, किन भन्दा खिर खानको लागि है। टक्क देख्न सक्नुहुन्छ मेरो डट बाइक है। म हिँडिरहेको छु नि त डट बाइकमा मोटो भ्लग गर्दै। अनि म चाहिँ जान लागेको खिर खान। अनि यतापट्टिको दृश्य देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो हिरापुर गाउँको यता बारी हो कि है। अनि त्यो ऊ त्यहाँ बारी, त्यो रुखहरू देखेको ठाउँनिर चाहिँ खोला छ है। हाम्रो गाउँ नजिकै खोला छ, धेरै राम्रो छ है हिरापुर। सो तपाईँहरू हिरापुर घुम्न आउनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ म भन्नुपर्दाखेरि माथि घर जान लागेको हो। पछाडिको दृश्य पनि देख्न सक्नुहुन्छ। पछाडि देखेको ठुलो रुख त हिरापुर चौताराको रुख हो है। अनि यता पनि देख्न सक्नुहुन्छ यस्तो दामी बवाल छ है। अनि यहाँ यसो भाँडाकुँडाहरू पनि पुऱ्याउनु थियो, सो भाँडाकुँडा लिएर म जाँदैछु। अनि आज चाहिँ म टक्क डट बाइकमा चलिरहेको ल, डट बाइकमा फुल स्पिडमा छु म चाहिँ है। अनि म चाहिँ माथि घर यो सामान पुऱ्याउनु जाने हो, सँगसँगै खिर पनि खान जाने हो कि। अनि यता हेलो बाजेहरू। अनि म चाहिँ अहिले बाटोमै छु कि, यो हाम्रो गाउँको बाटो हिरापुरको बाटो होइन, यता साइड हिरापुर पर्छ अनि यता साइड चाहिँ अनि मजडिया पर्छ कि गाउँ। अनि ठ्याक्कै बाटो पार कुलो पनि छ, कुलोले छुट्टाएको कि हाम्रो गाउँ चाहिँ। अनि अब हाम्रो हिरापुर गाउँको सिमाना चाहिँ त्यति टाढासम्म छैन कि, जस्ट ऊ त्यहाँनिर चोकसम्मको हिरापुर सिमाना पर्छ। अनि त्यसपछि उता चाहिँ सिमरी टाउन पर्छ है। हाम्रो गाउँ देख्न सक्नुहुन्छ यस्तो रमाइलो छ है, नजिकै खोला छ। अनि त्यहाँ तल हात्ती बाँध्ने ठाउँ पनि छ है। अनि हिरापुर चौतारो त अब तर प्रायः मान्छेहरूले हिरापुर भन्दा चिन्नुहुन्न है। हिरापुर भन्दा किन हो कुनि चिन्नुहुन्न, मलाई अचम्मै लाग्छ है। सिमरी टाउन, सिसवार, भगडी भन्दा चाहिँ चिन्नुहुन्छ, अनि हिरापुर भन्दाखेरि चाहिँ मान्छेहरू दङ्ग पर्नुहुन्छ कि। सो अबदेखि दङ्ग नपर्नु होला, हिरापुर चाहिँ मेरो गाउँ हो। अनि हाम्रो यो घरहरू पनि हिरापुरमै पर्छ। अनि।
यो त अब यो बिल्डिङलाई त देखेर चिनिहाल्नुहुन्छ होला है। यो चाहिँ गुरुङ समाज घर भवन घर हो। अनि त्यसपछि अनि यो हाम्रो बाजेहरूको घर हो। अनि अब हाम्रो हिरापुरको सिमाना चाहिँ यति नै हो कि ठ्याक्कै यो कुलोले छुट्याउँछ कि, यो कुलोले छुट्याउँछ है। यता पनि ठ्याक्कै बिचमा कुलो छ नि त, हो यो कुलो छ नि त यो सिमाना। सो यो कुलोभन्दा अब यता जुन ठाउँतिरबाट म आएँ त्यो हिरापुर भयो होइन। अनि यो कुलोदेखि अब मैले ठ्याक्कै क्रस गरेँ, अब यता देख्नु भयो नि ठुल्ठुलो घरहरू, त्यो चाहिँ ठ्याक्कै सिमरी टाउन चोक हो हाम्रो गाउँको। अनि हाम्रो घर चाहिँ यताबाट हो, त्यहाँ निलो कलरको टिन लगाएको यहीँबाट देखिन्छ हाम्रो घर चाहिँ है। सो त्यो चाहिँ सिमरी गाउँ हो कि, राम्रो छ नि। ल म तपाईँहरूलाई अनि यो चाहिँ म पढेको स्कुल हो कि, नर्सरीदेखि फाइभसम्म पढेको स्कुल मजडिया स्कुल हो होइन। सो हामी पढ्ने बेलामा यस्तो रमाइलो हुन्थ्यो, अहिले फेरि स्कुल त यस्तो चेन्ज भएको है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो गाउँ, यो चाहिँ यता अहिले यो नजिक नजिक देखेको मजडिया गाउँ, अनि यो अगाडिको घरभन्दा उतापट्टि देखेको चाहिँ अनि सिमरी गाउँ पर्छ कि। ठ्याक्कै यहाँ पनि कुलोले छुट्यायो, त्यहाँ हाम्रो घर अगाडि कुलो छ, अनि कुलोभन्दा उता सिमरी, कुलोभन्दा यता चाहिँ भेडुङ्गा पर्छ। भेडुङ्गा ढुरुङ्गा मजडिया समथिङ मान्छेहरूले अब के भनेर चिन्नुहुन्छ तपाईँहरूले है। अनि यो गाउँ पनि देख्न सक्नुहुन्छ यस्तो रमाइलो छ। अनि अब यता त सिमरी टाउन भइहाल्यो, त सिमरी टाउन त सबैले चिनिहाल्नुहुन्छ। सो ओके गाइज, म चाहिँ माथि घर आइसकेको छु भर्खरै। ओए भाँडा लिन आइज न। अनि ओए मम्मी भाँडा खसेकै। अनि यता देख्न सक्नुहुन्छ हाम्रो घरको यो भोकटे त तपाईँहरूलाई देखाउनु परिहाल्छ है। कस्तो भाँडै खसेको मम्मी सबै झ्याउ लाग्दो, कति धेरै हो कि भाँडा नि, कति दिनदेखिको भाँडा हो। अनि तेरो टाउको नकर धेरै त्यहाँ बसेर झ्याउ लाग्दो। यहाँ लिन आइज भनेको हे गरेर बस्छ झन्। लिन आइज भनेपछि त लिन आउनु पर्छ नि। तेरो बाजे मम्मी के गरे हौ, लाउ भाँडा तिम्रो। म त अब अहिले घर आइसकेको छु नि त, हाम्रो घर त तपाईँहरूले चिन्नु भइसक्यो। मम्मी अनि तिमीले एक्लैले खनिदिएको?
अब खन्न पर्यो नि त अनि।
खन खन के फुल बेचेर नि तिमीले लिन्छौ नि पैसा। हाम्रो मम्मी छिन् फेरि यस्तो बारीमा काम गरिराख्ने हाम्रो मम्मी है। यहाँ चाहिँ हामीले फुल रोप्ने हो, अनि त्यही भएर यहाँनिर गोडमेल गर्न बाँकी छ कि। फुल साउनी चाहिँ मै हो, तर मम्मीले काम गरिरह, साउनीले त काम गर्नुहुन्न नि त। तर यहाँ त मम्मी माटो मलिलो छ होला है।
मलिलो छ अब अलि।
अनि मेरो भए खिर छ होला नि।
छ, टन्नै छ, घरमा बसेर पनि खान्छ।
म वास्तवमा खान आएको भनेको खिर हो। म नि आउँछु कि भोलि।
अहिले यसो खनेको नि, अब अहिले घाँस खान जानुपर्छ फेरि यहाँ यसरी खन भने हो कि।
ल ल खन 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 मम्मी खन। हामीले चाहिँ यहाँ फुलको बिजनेस गर्दैछौँ है। अब फुल रोप्ने सिजन आयो नि त, अनि हामीले धेरै त लाउन्नौँ, यो बारीमा मात्रै लाउँछौँ, धेरै त हाम्रो जग्गै छैन, अर्काको जग्गा दिँदैन हामीलाई।
पैसा तिरेर दिन्छ क्या अर्काले।
पैसा तिरे नि, अनि पैसा तिरेर अब पैसा हुन पऱ्यो नि बुढी, ल्याउ न पैसा, पैसा ल्याऊ बुढीमा हो। मम्मी कहाँ खिर? आम्मा मम्मी के विधि हो कि खुर्सानी फलेको त? हैट अर्ग्यानिक खुर्सानी रहेछ नि त। मम्मी पिरो छ खुर्सानी?
ए मुखमा हाल्नै सक्दैन।
खतरा फलेको त मम्मी, पातभन्दा धेरै छ त खुर्सानी त। बाफ्रे बाफ, लटरम्मै छ त। दिदी त आज गएनस् काममा? दादा अब हाम्रो घरमा आएपछि देखाउने भनेकै भोगटे हो कि। अनि यो भोगटे देख्न सक्नुहुन्छ। अब साउन भदौ असोज कार्तिक 3 महिनामा त यो भोगटे खाने बेला हुन्छ। अहिले त भएको छैन, यो रस पनि पसेको छैन, यो हेर्दा मात्रै यत्रो बल जत्रो। अनि अब यता देख्न सक्नुहुन्छ, यो त हाम्रो घर तपाईँहरूले चिनिरहनु भयो है, देखिरहनु भयो, त्यस्तो देखाउनु पर्दैन, म डाइरेक्ट खिर खान जान्छु अब। अनि सन्देश खै त?
खै उसको बेली बिस्तारै मुला खायो अरे अब।
बाफ्रे बाफ्रे बाफ, हम खीर खाना आया है। भाँडा माझ के को तरकारी पकाउने नि प्याचुनो? ओइ हल्ला गर्छस्? Where is खीर? यहाँ त भुटेको भात छ त। खीर किधर है खीर? लो सो गाइज, म खीर खान आएको थिएँ नि त। खीर चाहिँ कति धेरै रहेछ। मलाई चाहिँ बेस्ट लाग्छ कि खीर चाहिँ है, मेरो फेभरेट डिसमा पनि पर्छ खीर भनेपछि त। ओ my God, मैले कराई चाटी चाटी कोतारी कोतारी डाँडु कोतारी कोतारी चाटी चाटी खान्छु खीर चाहिँ। अनि घरको कान्छी छोरी भएपछि यत्तिको भाँडा चाहिँ माझ्न पर्छ कि। भर्खर जुरुक्क उठेर भाँडा माझ्न बसेँ, अझ हिरुनी मन छ।
अनि तिमीहरूको त बर्खी बिदा हुन्न अरे त।
नभएको जा।
फाल्दै कि उता कुलो पानी फाल्दै भाँडा। अचम्मै भाँडा मस्काउनु कस्तो मजा आएको त नि।
मारे छोरी अनि मारे छोरी अनि।
मम्मी तिमीले के खुलाइदियौ र कान्छी छोरीलाई? अनि त चुप लाएर बस्छ त अनि त बिरामी भएको मान्छे। काम गर्न पर्यो भने मात्रै पो रिस उठ्ने, अनि खाना पर्यो भन्दाखेरि उड्दैन त फेरि। रोहास क्या नरो कि नरो। अब तिजमा दसैँमा लुगा लाउने भयो त अनि काम गर्न पऱ्यो नि त, अनि तँलाई कसले किनिदिन्छ त नि लुगा फेरि?
तैँले टिकटक मात्रै हाल्छ नि, मारे छोरी
के अरे फेरि भन्दा,
जा।
फेरि भन्दा एकचोटि बिहान हानिदिन्छु फेरि भेट्लास्। सो गाइज अहिले दिनको ठिक 2 बजेको छ भने हाम्रो हिरापुरको मौसम चाहिँ ठाउँको ठाउँ चेन्ज भइसकेको छ। मैले तपाईँहरूलाई चाहिँ आजको भ्लगमा आज हाम्रो गाउँको मौसम पनि देखाउन जाँदैछु है। देख्न सक्नुहुन्छ यता यो दक्षिण साइडबाट चाहिँ यता ज्योतिनगरसम्म चाहिँ फुल पानी आइसक्यो है। अब हाम्रो यो ठाउँमा आउन मात्रै बाँकी छ। बादल कालो बादल ड्याममै देख्न सक्नुहुन्छ, कालो बादल ड्याममै लागेको छ। यता देख्न सक्नुहुन्छ पानीको पहिरो आइसकेको छ। यता बस्न बल्ल पो देखिन्छ। अचम्मै तँलाई बस भनेको मैले तपाईँ ल अलि यता आइज, डाली भाइ अलि यता आइज। हो उठ न तिमीहरू उठ। हो उठ्ने, ज्ञानी भएर बस्ने, ज्ञानी भएर यहाँ आइज, ज्ञानी भएर अलि अगाडि आइज। हो ल यत्तिकै तिमीहरू सबले म हेलो गाइज भन्ने बित्तिकै सबले हेलो भनेर भन है। ल so hello guys, welcome to my new vlog. अनि खै त भनेको यहाँ हेरेर क्यामेरामा हेरेर भन्न। सो हेलो एभ्रीवान भन्।
So hello everyone.
ल यता दक्षिण साइडबाट चाहिँ यस्तो पानी, यस्तो मुसलधारे पानी दन्किँदै आइरहेको छ, देख्न सक्नुहुन्छ। पानी नि परिरहेको छ। म पानीमा चाहिँ भिज्दै भिडियो बनाइरहेको छु कि यति लगभग 2 महिना पश्चातको वर्षा भन्दा पनि हुन्छ हाम्रो गाउँमा चाहिँ है। यति लामो खडेरी हान्यो यो साल है। यस्तोसम्म खडेरी हान्यो कि अब धानै बच्दैन कि धान कसरी जोगाउने होला जस्तो कन्डिसनमा पनि भयो कि है। सो आज धेरै दिनपछि चाहिँ हाम्रो गाउँमा यस्तो पानी पर्दैछ। म लगायत हाम्रो गाउँको सबैजना मान्छेहरू चाहिँ यस्तो ह्याप्पी छ कि है। हाम्रो बजै नि यता आउँदै हुनुहुन्छ। बजै छैन छैन छैन। अनि बजै पानी पर्दा कतिको खुसी हुनुभयो?
खान्छ नि।
ल सो गाइस देख्न सक्नुहुन्छ हाम्रो गाउँमा पानी परेर चमत्कार भइसकेको छ। यस्तो पानी परिरहेको छ, म पानीमा भिज्दै भ्लग बनाइरहेको छु। तपाईँहरूले भन्नुभएको थियो नि हिजो ए पानी सानी एट भन्दा यस्तो बवाल पानी परिरहेको छ है। सो गाइस देख्न सक्नुहुन्छ, ओ my God यति मजा आइरह पानीमा भिज्न नि। ओहो आचु अब मलाई भिजाउँछ। So guys bye bye.